एउटा साधारण स्टुडेन्टले नर्सरीदेखि मास्टरसम्म पढिसक्दाखेरि लगभग जिन्दगीको 25 वर्ष बिताउने रहेछ। 25 वर्ष भनेको 2,19,000 घन्टा समय हो र यो समयमा सरदरमा एकदमै साधारण कोर्स पढे पनि 25 लाख पैसा खर्च हुने रहेछ। यति धेरै समय, पैसा र पैसा खर्चिएका स्टुडेन्टहरूमध्ये सबैले त म भन्दिनँ, तर अधिकांश विद्यार्थीहरूले आफ्नो जिन्दगीमा सिकेका यदि केही छन् भने किताब पल्टाउने, पढ्ने, रट्ने, घोक्ने, सिक्ने, लेख्ने, एक्जाममा बस्ने, इक्जाम दिने, सकिन्छ भने चिट चोर्ने, होइन भने त्यतिकै दिने, रिजल्ट आउँछ, फेरि इक्जाम दिने, रिजल्ट आउँछ, रिइक्जाम दिने, रिजल्ट आउँछ, इक्जाम दिने, रिजल्ट आउँछ, यसरी नै बिताएका हुन्छन् आफ्नो जिन्दगीको 25 वर्ष। सुन्दा अनौठो लाग्ला, तर 25 वर्षसम्म हामीले जेसुकै उपलब्धि हासिल गर्छौँ नि, त्यति त एउटा साधारण कम्प्युटरले पनि गर्छ। भनाइको मतलब कुनै पनि कुरा हेर्ने, त्यसलाई सिक्ने, लेख्ने अनि अलिअलि गन्जगोल दिमागमा राख्ने। यदि हामीले स्कुल र कलेज गएर जिन्दगीमा कम्प्युटर नै बन्नुपर्छ भने त किन जाने स्कुल र कलेज? मेरो प्रश्न के भने हामीले जिन्दगीमा पढ्नु र पढाउनुको सट्टा बुझ्नु र बुझाउनु चाहिँ बढी गर्नुपर्ने होइन र? 3-4 वर्षको त्यो बच्चालाई स्कुलमा पठाएर ए फर एप्पल र बी फर बल सिकाउनुभन्दा आफ्नै आमाको काख वरिपरि राखेर दुध खुवाएर एप्पल खुवाउँदै बल खेलाउनु पर्ने होइन र? स्कुलमा पुगिसकेको एउटा विद्यार्थीले स्पिक इन इङ्ग्लिस भन्ने डिसिप्लिन सिक्नुभन्दा घरमै राखेर आफ्नो छोराछोरीलाई संस्कृत र नेपाली मिठोसँग सिकाउन सके, ठुलालाई आदर र सानालाई माया गर्नुपर्छ भन्ने कुरा र आफ्नो आमा बुबालाई सम्मान गर्नुपर्छ भन्ने कुरा त घरमै राखेर सिकाउँदा अझ उत्तम हुँदैन र? स्कुलमा पठाएका छोराछोरीले सोसियल स्टडी पढेर जुडिसियरी, एक्जिक्युटिभ र लेजिस्लेचर पढाउनुभन्दा घरमै त्यो सम्बन्धी ज्ञान दिन सकेको भए बरु संसद भवनभित्र गएर जुत्ता प्रहार र माइक प्रहार त गर्दैनथे कि? स्कुलमा 1000 पटक मोरल साइन्स पढेको छोराले, स्कुलमा 1000 पटक मोरल साइन्सको इक्जाममा फर्स्ट गरेको छोराले यदि समाजमा बलात्कार गर्दै हिँड्छ, हत्या हिंसा गर्दै हिँड्छ भने त स्कुल केका लागि पढाउने? जिन्दगीभर स्कुलमा बसेर इन्टिग्रेसन पढेको छोराछोरीले यदि आमाको बुबाको हत्केलाको एरिया नाप्न सक्दैन भने इन्टिग्रेसन केका लागि पढाउने? सर्कलको रेडियस र सेन्टर पत्ता लगाएर बसेका छोराछोरीले एउटा ठुलो सर्कुलर पोन्डको बिचमा डुबेर मर्न खोज्दा आफू तैरिन सक्दैन भने त्यो जिन्दगीभर पढाएको सर्कलको के काम? जिन्दगीभर आकाशमा उडेको एरोप्लेनको एङ्गल र भेलोसिटी नापेर बसेको छोराछोरीले आफ्नो सपनाको एङ्गल र भेलोसिटी नाप्न सक्ने हैसियत राख्दैनन् भने ती छोराछोरीलाई स्कुल पठाएको के काम? जिन्दगीभर नेपाली सब्जेक्ट पढेर सप्रसङ्ग व्याख्या गर्न सिकेका छोराछोरीले बुढा भएका बाबुआमालाई वृद्धाश्रम पुर्याएको समयमा त्यो प्रसङ्गलाई व्याख्या गर्न सक्दैनन् भने स्कुल पठाएको के काम भयो? कलेजमा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढेको छोरो घरमा इलेक्ट्रिक सक लागेर मर्नुपर्छ भने यदि कलेजमा हेल्थ एन्ड एजुकेसन पढेकी छोरी महिनाको 4 दिन पर सर्नुपर्छ भने स्कुल पठाएको के काम? जिन्दगीभर इङ्ग्लिस पढेर प्यासिभ भोइसलाई एक्टिभ भोइस बनाउन सिकेका छोराछोरीले यदि घरमा प्यासिभ भएर बसेका कसैलाई एक्टिभ बनाउन सक्ने एनर्जी राख्दैनन् भने स्कुल पठाएको के काम? कलेजमा पाइथागोरस थ्योरम रटेर इम्प्लिमेन्ट गरेर मार्क्स ल्याएर जिन्दगी बिताएका स्टुडेन्टहरूले घरमा गएर घरको छानो प्वाल परेको बेला कति एङ्गलमा के हाल्दाखेरि त्यो छानोको प्वाल परेको त्यो छोपिन्छ भन्ने कुरा यदि भन्न सक्दैनन् भने ती छोराछोरीलाई तपाईँले स्कुल पठाएर के काम? जिन्दगीभर अकाउन्टमा what comes in debit र what goes out credit भनेर पढेका छोराछोरीले घरमा कोही नयाँ पाहुना आउँदा what comes in सम्मान, what goes out सम्मान भन्ने कुरा सिकेका छैनन् भने ती छोराछोरीलाई जिन्दगीभर स्कुल र कलेज पठाएको के काम? जिन्दगीभर ल्याब बुकमा केमिकल रियाक्सन बनाएर स्यालिसाइलिक एसिड र बेन्जोइक एसिड बनाउन जान्ने छोराछोरीले ग्यास खोलेर खाना र तरकारी पकाउन सक्दैनन् भने जिन्दगीभरि स्कुल पठाएको के काम? ए बाबा, लाइफको ल नै नसिकाइकन न्युटन्स ल सिकाएर के काम भयो? कस्तो खाना खाने, कस्तो खाना हेल्दी हुन्छ भनेर थाहा नपाएकाहरूलाई, एउटा शौचालय हुनुपर्छ समाजमा भनेर थाहा नपाएकाहरूलाई तपाईँले डाइजेस्टिभ सिस्टमको डायग्राम बनाउन लगाएर हुनेवाला केही छैन। मैले भन्न खोजेको के हो भन्दा कि चाहिँ स्कुल र कलेजले पैसा लुट्ने र थुत्ने मात्र होइन, एजुकेसन सिस्टमलाई पनि अझ रिसर्च बेस्ड बनाउनु पर्यो। होइन भने हामीले जिन्दगीभर यति धेरै पैसा र पैसा खर्चिएर स्कुल र कलेज जानुभन्दा त जिन्दगीमा खर्चिएको त्यो 25-30 लाखले एउटा सानो बिजनेस सुरु गर्ने हो भने पनि 40-50 हजार महिनाको त भइहाल्छ। जतिसुकै ठुलो डक्टर र इन्जिनियर भए पनि पढेर कमाउने भनेको त 15, 20, 30, 40, 50 हजार न हो। बरु त्यो समयमा 25-30 वर्षमा देशभरि घुमेर रमाइलो गरौँ न, म्युजिक सिकौँ, डान्स सिकौँ, फुटबल खेलौँ, जे मन लाग्छ त्यही गरौँ। आफूलाई रिसर्च गर्न मन लाग्छ भने पनि म्याथमेटिक्सको एउटा रिसर्च आफै गरौँ, साइन्सको एउटा रिसर्च आफै गरौँ र इकोनोमिक्सको एउटा रिसर्च आफै गरौँ। स्कुल र कलेज गएर आफूलाई भेडा नबनाऊ, कम्प्युटर नबनाऊ। यदि अहिलेका स्कुल र कलेजले आफूलाई सुधार्न मान्दैनन् भने हामी पनि स्कुल र कलेज गएर केही फाइदा छैन। बन्द गरिदिउँ त्यस्ता स्कुल र कलेज र नजाउँ हामी स्कुल र कलेज। तपाईँहरूले चलाएको स्कुल र कलेजको मोडालिटी भएन कि तपाईँ आफूलाई इम्प्रोभाइज गर्नुहोस्, होइन भने स्टुडेन्टले अब स्कुल र कलेज जानुपर्ने कुनै आवश्यकता देख्दिनँ म। त्यति धेरै समय त बरु घरमै बसेर लाइफ बुझ्न सकिन्छ, रिलेसन बुझ्न सकिन्छ, लभ बुझ्न सकिन्छ, सोसाइटी बुझ्न सकिन्छ, अनि एउटा परिवर्तन बुझ्न सकिन्छ, एउटा इनोभेसन बुझ्न सकिन्छ, एउटा टेक्नोलोजी बुझ्न सकिन्छ, एउटा रिफर्मेसन बुझ्न सकिन्छ, एउटा मुभमेन्ट बुझ्न सकिन्छ। स्कुलमा गएर न त टिचरको लेक्चर बुझ्न सकिन्छ, न भन्न खोजेको कुरा बुझ्न सकिन्छ, न त इक्जाममा लेखिसकेको कुरा बुझ्न सकिन्छ, केही बुझ्न सकिँदैन। बरु घरमै बसेर, सोसाइटीमै बसेर धेरै कुरा बुझ्न सकिन्छ भने किन जाने स्कुल र कलेज? तपाईँहरू सम्पूर्ण जो स्कुल चलाइरहनु भएको छ, तपाईँहरूलाई मेरो यो च्यालेन्ज भयो कि सुधार्नुहोस् स्कुल र कलेज, कि तयार हुनुहोस्, अब नआउन पनि सक्छन् तपाईँका स्कुल र कलेजमा विद्यार्थीहरू।